नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज सोमबारको दिन श्रावण 7 गते, तदनुसार जुलाई 23 र समीर र म आज यहाँहरूलाई गुड मर्निङ भन्दै यहाँहरू सामु आइपुगेका छौँ। समीर, Good morning, के छ हालखबर?
Good morning. अनि के छ तिम्रो हालखबर?
एकदम ठिकठाक छु,
अनि राम्रो सुत्यौ, रेस्ट गऱ्यौ?
एकदमै छुट्टी थियो होइन, रमाइलो भयो।
ए अँ हो, म नि हल्का सुतेको छु। म हिजो एउटा सिनेमा हेर्न गएको थिएँ, मन पऱ्यो, हिन्दी सिनेमा थियो। अनि आउँदा अलिकति ढिलो भएको थियो, तर स्टिल रिफ्रेस फिल भएको छ अहिले बिहान बिहान उठ्दाखेरि।
है, तिमी पुरा असिन पसिन नै भइरहेछौ, हुन त साइकलले पनि होला होइन।
अँ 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 अब म साइकलमा आएँ होइन, साइकलमा डराउँदै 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 चलाउनु पर्छ आजकल होइन, तर पनि आइयो साइकलमा।
के छ आजको मौसम?
अनि अहिले बाहिरको तापक्रम 23 डिग्री सेल्सियस छ। बिहान 6 बजेको इनफ्याक्ट तापक्रम 23 डिग्री भनेको मतलब गर्मी नै हो।
हो हो।
अनि हिजो राति सिनेमा सकिनु जेलसम्ममा भनेपछि करिब म घर आइपुग्दा 10:30 जति भएको थियो। त्यो बेलासम्ममा हिजो भयङ्कर पानी परेको थियो, हिजो बाटोघाटो डरलाग्दो थियो हिजो होइन। हिजो करिब 35 डिग्री ए 35 मिलिमिटर पानी परेको थियो हिजो, भयङ्कर।
वाउ।
हिजो त मुसलधारे पानी परेको थियो, मुसलधारे हाम्रो एरियामा, तिमीहरूको थाहा छैन, ललितपुर एरियामा त हिजो भयङ्कर पानी परेको थियो, 35 मिलिमिटर पानी परेको थियो। आज पनि बादलहरू छन् वरिपरि, हिजो जस्तै हुन्छ, बादल घाम बादल घाम, फेरि पानी पर्ने साँझमा त्यो चाहिँ सम्भावना छ।
होइन पानी है। अनि आजको अधिकतम तापक्रम है?
आज 27-28 पुग्छ, मजा छ, किनभने बादल बिचमा घाम पनि छ।
ओके। हिजो इनफ्याक्ट तिमीले भनेको समयतिर त म निन्द्रामै थिएँ एकदमै मजाले, तर कहिलेकाहीँ त्यो तन्द्रामा पनि थाहा हुन्छ नि, बाहिर एकदमै पानी परेको आवाज चाहिँ आइरहेको थियो। र आज बिहान हेर्दाखेरि पनि सबै बाहिरतिर त्यो फ्लावर पट्सहरू यताउता भरिएको हुनाले पानी चाहिँ मजाले परेको थियो समीर। अनि यसो गरौँ न, आज हामी छलफल पनि गर्छौँ। आज हामीसँग इनफ्याक्ट अहिलेको एकदम कन्करेन्ट इस्युमा गेस्ट पनि हुनुहुन्छ, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। तर अहिले पनि हाम्रो
सद्विचार नसुन्ने कि सच पछि सुन्ने? पछि सुन्ने सद्विचार कि बिर्स्यो?
आज सद्विचार नसुन्नु हो, आज आज आज
म भन्नुलाई एउटा अहिले फर्केर आएछु। आज फर्काएपछि एउटा विषयमा म कुरा गरौँला।
हुन्छ हुन्छ, अहिलेलाई रेगुलर स्केड्युल हेरौँ है।
ल ल।
अलराइट, यी त थिए आजका हाम्रा कार्यक्रमहरू। आज रमाइलो रमाइलो कार्यक्रमहरू रहेछ। What the flop, fire side, यसो भ्याउनु भयो भने सबै प्रोग्रामहरू हेर्नु होला, हामी पनि हेर्नेछौँ होइन।
सुन, मैले एउटा इस्यु अब जस्तो अहिले अब बर्खाको सिजन छ होइन, अब मैले भन्नु अब यो चाहिँ सद्विचार भन्दा एउटा भएको इस्युहरूदेखि कुरा गरेको, बाटोघाटो डरलाग्दो छन् होइन। तपाईँहरू बाहिर निक्लिनु भयो भने हाम्रो काठमाडौँ बाटो त्यो भन्न सकिन्न, कतै खाल्टा कतै हुन्छ भने कतै त्यस्तै माटो चाहिँ थुपारेको हुन्छ, कतै भवन निर्माणका सामानहरू थुपारेका हुन्छन्। तपाईँहरू गाडी चलाउँदाखेरि एकदम सजग भएर चलाउनु होला, किनभने थाहा हुँदैन। अनि त्यसमा बिचमा पैदल यात्री, साइकल यात्री पनि हिँडेर हुन्छन्, उनीहरूलाई पनि नदेखेर अन्धधुन्द हिँडेर हुन्छ, कहिले बाटो फट्ट काटिदिन्छन्। तपाईँहरू यदि मोटरसाइकल विशेष गरेर चलाउनुहुन्छ भने अथवा गाडी पनि चलाउनुहुन्छ भने चाहिँ नि एकदमै ध्यानपूर्वक चलाउनु होला। तपाईँको सचेत चेतना एकदम उच्च हुनुपर्छ, किन एकजनाको गल्ती, उनीहरूको गल्तीले गर्दा गल्ती पैदल यात्रीको हुनसक्छ, साइकल यात्रीको हुनसक्छ, अथवा अरू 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 सवारी साधन हुनसक्छ। उहाँहरूको गल्ती हुँदाखेरि आफू ठिक ठाउँमा भए तापनि केही दुर्घटना हुनसक्छ। त्यो भने ज्यानको कुरा हुन्छ, मान्छेको ज्यान जान सक्छ, परिवारलाई के प्रभावित हुनसक्छ। त्यो चाहिँ नि हामीले चाहिँ नि एकदम होस गर्नुपर्छ। मैले किन भनेको भन्दा हिजो अब यत्रो पानी पर्दा मैले विचार गरेको थिएँ राति, म पनि त्यो आखिर सिनेमा हलबाट ड्राइभ गर्दै आएको थिएँ, यस्तो मुसलधारे पानीमा मोटरसाइकललाई के हुन्छ, साइकललाई के हुन्छ, हिँड्ने मान्छेलाई कति गाह्रो भयो होला, त्यस्तोमा बाटो काट्न मन लाग्छ, त्यस्तोमा देखिँदैन रहन्छ।
हो।
तर त्यसमा चाहिँ एकदम होस गर्नुपर्छ, आफ्नो गल्ती नहुन सक्छ, अर्काको गल्तीमा पनि दुर्घटना हुनसक्छ। कृपया एकदमै सजग रहनुपर्ने कुरा, विशेष गरी काठमाडौँको बाटोमा। त्यो चाहिँ मैले भन्न चाहेँ।
र अर्को कुरा यसै मैले जोड्दै पनि हालेँ समीर, कस्तो हुन्छ भने जब पानी पर्छ नि, पानी परेपछि रातिमा इभन ड्राइभ गर्दाखेरि त्यो ग्लेयर्सहरूले, बत्तीको ग्लेयर्सले गर्दा देख्न एकदमै गाह्रो हुन्छ।
देख्दैन
सो सवारी साधन चलाउने मान्छे त सजग हुनु पर्यो नै पर्यो, हिँड्ने, साइकल चलाउने सबैजना सजग हुन पर्यो।
एकदमै एकदमै।
र अर्को कुरा आउँछ फेरि ड्रिङ्क एन्ड ड्राइभिङको पनि। हुन त अहिले मापसे छ, एकदम राम्रो छ, चेकिङ छ, तर पनि कतिपयचोटि हामी चाहिँ कस्तो लाग्छ भने पिइसकेपछि चाहिँ ए म राम्रै ड्राइभ गर्न सक्छु भने जस्तो लाग्छ र हाम्रो त्यो लापरवाहीले गर्दाखेरि चाहिँ अरू कसैको ज्यान जोखिममा नपुगोस्, तपाईँको आफ्नै परिवारको कसैको पनि ज्यान जोखिममा नपुगोस्।
एकदम एकदम एकदम
र सबैभन्दा इम्पोर्टेन्ट कुरा समीर, भन्नलाई मात्र होइन कि हामी आफैले पनि यो कुरा चाहिँ लागू गरौँ होइन।
एकदमै एकदमै लागु गर्नु जरुरी हुन्छ हो।
प्र्याक्टिस what you preach चाहिँ हो। अब गाह्रै हुन्छ, स्पेसली यसको के भन्छ दोषी कहीँ कतै कहिलेकाहीँ हामी पनि हुन्छौँ होला कि खाइसकेपछि अब कहाँ कसलाई खोज्ने के गर्ने, सजिलो छ, फेरि आफूले ड्राइभ गरिरहेको छु सजिलो हुन्छ।
होइन, एउटा एउटा दुईवटा खाँदै म सक्छु भन्ने हुन्छ सबैजनालाई, तिमीलाई नै होला मलाई पनि हुनसक्छ, गाडी चलाउनु र मोटरसाइकल चलाउने मान्छेलाई भने है। तर त्यो एउटा दुईवटाले पनि हाम्रो त्यो रियाक्सन टाइम भन्छ अङ्ग्रेजीमा, रियाक्सन टाइम एकदमै प्रभावित हुन्छ। एउटा बियरले त गर्छ भने एक दुईवटा बोतल खाइदियो भने त सिद्धियो। त्यो रियाक्सन टाइम हो डराउनु पर्ने हामीले। र विशेष गरी पानी परेको बेलामा असाध्यै डरलाग्दो हुन्छ, भने टाइममा गाडी रोक्नु गाह्रो हुन्छ, ब्रेक लाग्दैन, चिप्लिन्छ, यो दुनियाँ कुरा हुन्छ। त्यसले गर्दा तपाईँहरू सजग रहनु होला। आज बिहान हामीलाई त्यो सेयर गर्न मन लागेको कुरा
फेरि पानी परेको बेलामा सबैभन्दा चाहिँ रातिको ड्राइभिङमा चाहिँ भिजिबिलिटी प्रब्लम हुन्छ है, मलाई चाहिँ एकदमै प्रब्लम हुन्छ त्यो।
होइन, एकदमै त्यो त फेरि आँखा प्रब्लम कमजोरी छ भने झनै गाह्रो हुन्छ।
हो हो। र अर्को एउटा फेरि कुरा हामीले जहिले पनि भनेको चाहिँ ट्राफिक नियमहरू चाहिँ हामीले हेलमेट अरूको लागि लगाइदिएको जस्तै मापसे पनि चेकिङ छैन भने हामी गर्छौँ, त्यो अर्काको लागि होइन, हाम्रो आफ्नै लागि हो होइन।
एकदमै
र भन्न धेरै नै सजिलो छ, फेरि पनि यो let's practice what we preach. र तिमीले
एकदमै ट्राफिक नियम भनेको आफ्नो लागि हो, अर्काको लागि होइन, र अर्को लागि पनि हो भन्नु मतलब ट्राफिक नियमको लागि होइन कि आफ्नो बचावट, आफ्नो परिवार र वरिपरिको समाजको बचावटको लागि बनाइएको हो। त्यसले त्यसरी हेर्नलाई तपाईँहरूलाई अनुरोध
thank you for this good message early in the morning, धन्यवाद।
होइन चाहिन्छ। एकदम एकदमै महत्त्वपूर्ण देखिरहेको छु मैले अब, किनभने अब पढे लेखामा पनि त्यो देखिन थालेको छ, त्यसले गर्दाखेरि।
ठिक छ।
र अनि अब अरू समाचार के छ आज यसो?
आज कान्तिपुरकै हेडलाइन्समा पनि फेरि नै पनि प्रोटेस्टको डाक्टर गोविन्द केसीको र किन भइरहेको छैन वार्ता भन्ने कुरा आइराखेको छ होइन। अब यो यसमा तिम्रो आफ्नो विचार के छ?
होइन, हामी म हिजो म र आशिष पनि यसमा कुरा गऱ्यौँ होइन।
ए ओके,
अनि आज सम्भावित अब हाम्रो मोस्ट लाइकली आज अहिले हाम्रो सेकेन्ड हाफको गेस्ट पनि अब नाम लिइहाल्दैन, तर त्यो यही क्षेत्रमै सम्बन्धित एकजना गेस्ट आउँदै हुनुहुन्छ, नाम चलेको गेस्ट हुनुहुन्छ, उहाँसँग छलफल गरिहाल्छु यसको बारेमा।
हो
आज यो छलफल यसैमा रहन्छ।
हुन्छ,
तर मैले र आशिष चाहिँ कुरा गर्दाखेरि हामी दुवैको एउटा चाहिँ सहमति कहाँ छ भन्दाखेरि अब यो डाक्टर केसीको निस्वार्थ भावना आफ्नो ठाउँमा छ, उहाँ व्यक्ति एज अ व्यक्तिलाई यतातिर राखौँ, तर उहाँलाई लिएर यो राजनीतिक द्वन्द्व बढेको छ र दुवै साइडले आफ्नो फाइदाको लागि उहाँलाई चलाइएको छ।
छ छ छ।
उहाँलाई थाहा हुनसक्छ नहुनसक्छ, तर उहाँ त आफै भोको सुतिरहनु भएको छ, उहाँले गर्न सक्ने केही होइन। तर उहाँको सुझावकर्ताहरू, उहाँका सहयोगीहरूले यो कुरा याद गर्नु भएको छैन, थाहा छैन। तर राजनीतिक द्वन्द्वलाई चाहिँ नि उहाँलाई एउटा अङ्ग्रेजीमा पन भन्छ कि चेसमा पन भन्छ, त्यो पन बनाइएको छ, उहाँलाई खेलाइएको छ भन्ने चाहिँ नि मेरो विचार त्यही हो। र त्यो चाहिँ नि प्रधानमन्त्री अथवा राज्यले उहाँसँग जति छिटो कुरा मिलाए त्यति राम्रो, सबै नमिले पनि कहीँ न कहीँ मिलन बिन्दु खोज्नु पर्यो, मेरो भनाइ त्यही नै हो।
होइन, ट्रु। र कतिपय कुरा चाहिँ मलाई कति कुराहरू भनिएका गरिएका सुन्दाखेरि वर्ड्सहरू एकदम नराम्रो सेन्सिटिभ कुराहरू कति आइराखेका छन् होइन। तर त्यो कुरालाई पनि हामीले हेर्दाखेरि ल यो मान्छेले के भनेको, यसले किन यस्तो बोलेको भन्ने कुरा आफ्नो ठाउँमा छ, फिल हुन्छ। तर त्यो भन्नुको पछाडि पनि कहीँ कतै तिमीले नेपालीमा हावा नलाइकन पात हल्लिँदैन भन्ने भनाइ जस्तो कहीँ कतै केही सत्यता तथ्यता अथवा केही चिज चाहिँ छ कि भन्ने एउटा अर्को ठुलो क्वेसन मार्क चाहिँ राखेको चाहिँ छ कि। जस्तै मैले भनेको यो रिसेन्टली एउटा तिमीले सुन्यौ पनि होला, दुर्गाजीले एउटा बङ्गलादेशमा पढ्ने
दुर्गाजी भन्नुभयो, कानुन मन्त्रीले भन्यो बङ्गलादेशमा हाम्रो पढिरहनु भएको महिला डक्टरहरूले
भएनको महिलाहरूलाई होइन, त्यो सुन्दाखेरि एज अ वुमेन हरेक कुरा इभन हाम्रै बच्चाहरू दिदी बहिनीहरू सबै पढ्न गइराख्नु भएको छ, यस्तो कसरी भन्न मिल्छ, यसरी कसरी आरोप लाउन मिल्छ भन्दै गर्दाखेरि अब उहाँहरू फेरि मेडिकल कलेज भएको मान्छे पनि एउटा साइडबाट होइन, कहीँ कतै त्यो केही केसेसहरू त्यस्तो आएको भएर भनिएको हो कि that was not the right way to say it होइन, तर त्यसको पछाडि केही तथ्यता छ कि खोज्नुपर्छ कि भन्ने खालको एउटा क्वेसन मार्क चाहिँ मेरो मनमा चाहिँ उब्जियो समीर।
होइन, म त होइन, एकदम म सहमत छु यसमा। सोसियल मिडियामा चाहिँ राखेको छु मैले, मेरो विचार चाहिँ राखिसकेको छु कि यो हो भनाइको तरिका र भन्ने मान्छेको पद अनुसारको गलत भयो।
हो हो,
उहाँले माफी पनि माग्नु भएको छ कानुन मन्त्रालय मन्त्रीज्यूले होइन, गलत कुरा बोल्नु भएको छ, त्यसमा त कुनै दुई मत छैन।
तर अब भने त
तर कुरा के छ नि यसमा किन सोसियल मिडिया अरू मलाई मेसेजहरू पनि आएको छन् होइन, अरू पनि लेखेका छन् कि यसमा कतै न कतै के तथ्य छ कि र बङ्गलादेशमा मात्र होइन अरू देशमा पनि हुनसक्छ।
हो हो हो
हाम्रो महिलाहरूमाथि जहिले पनि शोषण हुन्छ, संसारमा सब जहाँ पनि महिलामाथि शोषण हुनसक्छ। र विशेष गरी प्राज्ञिक क्षेत्रमा, शिक्षा क्षेत्रमा जहाँ चाहिँ आफू कमजोर भयो भने आफूलाई पढाउने मान्छेहरूले त्यसको फाइदा लिन खोज्छ। फेल हुनुभन्दा त पास हुनु बेस्ट नि, फेरि त्यो पनि मेडिकल सिटमा त्यसमाथि त्यत्रो पैसा खर्च गरेर पढ्न गएको छ, कसैले त्यसमा फाइदा लिन खोज्छ भन्ने कुरा त्यो संसारभरि देखिएको छ। तर त्यो बङ्गलादेशको केसमा किन भन्दाखेरि धेरै महिलाहरू, हाम्रो महिला डक्टरहरू त्यहाँ पढ्न जानुभएको छ र उहाँहरूमाथि यदि शोषण भएको छ भने कतै अलिकति सत्यता त्यहाँ छ भने त्यो त अनुसन्धान गर्नु पऱ्यो, खोज्नु पऱ्यो, त्यसलाई त्यसै बढार्नु भएन कि।
हो हो एक्ज्याक्टली एक्ज्याक्टली। होइन, त्यसलाई त्यसरी ब्लेम गरेर यो चाहिँ यस्तो भयो, यसको रिजन यो भनेर जुन हिसाबले पोर्ट्रे गरियो त्यो रङ हो होइन। र तिमीले भनेको जस्तो कुन फिल्डमा छैन, यो महिला पुरुषको कुरै होइन, जहाँ कोही मान्छे अलिकति अशक्त र विक छ भने अलिकति पावरफुलले त्यो चाहे महिला होस् चाहे पुरुष होस् शोषण गर्छ नै।
गर्छ, शोषण गर्छ गर्छ गर्छ।
त्यो त आफूमा हुनु पर्यो कि आफू शोषित हुनु भएन। र तर त्यो कुरालाई त्यो पोजिसनमा त्यो लेभलमा बसेको मान्छेले जुन हिसाबको ल्याङ्ग्वेज युज गरियो, usage of language was very wrong. त्यो के भन्छ, त्यो त ब्लड बोइलिङ खालको नै
होइन, युसेज रङ थियो, तर फ्याक्ट एन्ड फिगर चाहिँ खोजौँ। किन म चाहिँ नि उहाँले त्यसै भने हो कि साँच्चै केही भएर भने हो कि त्यो खोजौँ, किन केही कोही त्रसित र डरको अवस्थामा पडिरहेछ बङ्गलादेशमा अथवा अन्य देशमा र उहाँहरूमाथि शोषण भइरहेछ भने हाम्रो देशको राज्यको जिम्मेवारी के हुन्छ भन्दाखेरि त्यो राज्यकै तहबाट डिप्लोमेटिक च्यानल चलाएर पत्ता लगाउनु पऱ्यो र उहाँलाई त्यो डर त्रासबाट फिर्ता ल्याउनु पऱ्यो।
हो। यसले
डरै डरै कहीँ पढ्न सकिन्छ? शोषणमा कोही पढ्न सक्दैन, शोषण गलत हो। त्यसले गर्दा त्यो चाहिँ नि कतै न कतै पात हल्लेको हिसाबले कहीँ हावा चलाएको छ कि भन्ने भान पनि हुनुपर्छ। त्यसै खालि राजनीतिक या गलत भनाइ मात्र भनेर बढाउनु चाहिँ भएन, गलत हुँदा हुँदै पनि भनाइ चाहिँ नि जुन किसिमले भनियो, तर कतै न कतै तथ्य सत्य हुनसक्छ भन्ने पनि राख्नु पऱ्यो हामीले।
हो होइन, हामीले फेरि तिमीले भनेको जस्तै यसबाट चुरो कुरो के हो त, अर्को एउटा यसले ढोका खोलिदिएको छ, यसमा चाहिँ यो कुरा फाइन्ड आउट गरौँ न कि ओह यो दलको मान्छेले यसलाई यस्तो भन्यो अब यसलाई चाहिँ यसको विरुद्ध कसरी लाने भनेर त्यतातिर नलगाउँ। फेरि पनि एजुकेसन र हेल्थ चाहिँ राज्यको दायित्व हो, यसलाई चाहिँ पोलिटिकलाइज गर्नुभन्दा पनि हामीले कसरी राम्ररी स्वास्थ्य सेवा र शिक्षा प्रणालीलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी स्ट्रङ बनाउन सकिन्छ भन्नेतिर चाहिँ लानुपर्छ जस्तो लाग्छ मलाई।
र मेडिकल शिक्षा विशेष गरी आज हाम्रो 8 बजीको गेस्ट त्यसै आउँदै हुनुहुन्छ र हामी कुरा गर्छौँ उहाँसँग।
Yes
र जानु अगाडि एउटा राम्रो समाचार के छ भने हाम्रो Nepal एयरलाइन्सको एयरबस 330 त्यो वाइड बडी जेट जुन आएको थियो त्यसको प्रुभिङ टेस्ट फ्लाइट आज हुँदैछ र अर्को नयाँ जुन हामीले किनिसकेका छौँ यो बिहिबार आउँदैछ।
please.
सो नेपालको दुईवटा वाइड बडी जेट आउँछ जसले हामीलाई पर्थ अस्ट्रेलियासँग लग्ने रे भने जापान लग्ने भइसकेको छ।
Nice, okay,
हामी नेपाली पनि अलिक सस्तोमा ट्राभल गर्न पाए, आफ्नै ध्वजा वाहकमा चढ्न पाइने भयो।
एकदमै
सकारात्मक समाचार। हाम्रो सुगतजीलाई पनि धन्यवाद, राम्रोसँग नेतृत्व लिइरहनु भएको छ उहाँले नेपाल एयरलाइन्सको।
राइट। र यति भन्दै अहिले भने समय भएको छ कान्तिपुर समाचारको र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ साजना र विकास। फेरि 8 बजे एकदम कन्करेन्ट टपिक र गेस्ट लिएर हामी आउने नै छौँ। त्यतिखेरसम्मलाई कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, र अघि हामीले भनेअनुसार यहाँहरूलाई पुनः स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। एउटा सानो हिन्ट त हामीले अघि दिएका पनि थियौँ। अहिलेको एकदमै कन्करेन्ट कुरा भइराखेको र हरेक पत्रिकाको फ्रन्ट पेज जस्तै न्युजलाई चाहिँ हामीले आज हाम्रो छलफलको विषय बनाएका छौँ र त्यसै विषयमा हामीलाई अझ विस्तृत रूपमा जानकारी दिनलाई आज हामीसँग अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका चेयरपर्सन डाक्टर धर्मकान्त बास्कोटाजी। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
डाक्टर साहबलाई welcome.
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब हामीहरू यसो आज छलफलकै कुरा सुरु गरिहालौँ।
प्लिज।
इस्युमा जानु अगाडि पहिलो कुरा चाहिँ नि अब एउटा यो नेपाल मेडिकल काउन्सिल जुन छ त्यसको जिम्मेवारी के हो यो देशमा र त्यसले त्यो यसले गर्छ के, पहिले त्यसबाट सुरु गरौँ नि डाक्टर साहब।
हजुर, यो सान्दर्भिक प्रश्न सोध्नुभयो। मुख्यतया नेपाल मेडिकल काउन्सिललाई नेपाल सरकारले ऐनद्वारा प्रदत्त गरेका कर्तव्यहरू चाहिँ पहिलो चिकित्सा शिक्षामा गुणस्तरीय चिकित्सा शिक्षालाई भनौँ जोड दिने एउटा नम्बर 1। नम्बर 2मा गुणस्तरीय स्वास्थ्य सेवालाई जोड दिने। नम्बर 3मा एथिकल प्र्याक्टिस भन्छौँ हामीहरूको। चिकित्सकहरूले जुन हिसाबको उपचार सेवामा संलग्न हुन्छन् त्यो एथिकल हुनु पर्यो, जुन आजको दिनमा ज्यादै सान्दर्भिक पनि छ। चौथो कुरा स्ट्यान्डर्डाइजेसन अफ मेडिकल प्र्याक्टिस भन्छौँ। कुनै विश्वविद्यालय या अनुसन्धान केन्द्रले कुनै रोगको बारेमा के प्रोटोकल तयार गरेको छ त्यो चाहिँ सबैलाई हुबहु त्यो लागू गर्ने भन्ने हो। र अर्को डिसिप्लिनरी एक्सन, कसैले यी यस्ता कुरा ethical practice, standardization of medical भनौँ प्रोटोकलहरू ब्रिच गर्छ भने त्यसलाई एउटा कानुनको दायरामा ल्याउने काम पनि मेडिकल काउन्सिलको छ। त्यसैले मुख्यतः यी पाँचवटा काम सरकारले ऐनद्वारा प्रदत्त गरेको छ।
समीर, फलोअप क्वेसन सोध्छु है।
सोध्नु आउँछ त एकदम।
यो पाँचवटा जुन चिज भन्नुभयो, जुन मेडिकल काउन्सिलको दायित्व, नेपाल मेडिकल काउन्सिलको दायित्वमा पर्छ भनेर, अहिले हामीले एज अ रेगुलर सिटिजन बुझ्दाखेरि यी पाँचैवटा चिज चाहिँ कन्ट्रोभर्सियल भएको हामीले पाएका छौँ।
हजुर,
त्यो चाहिँ किन हामी यो ठाउँमा स्ट्यान्ड गरिरहेको छौँ त अहिले?
यो कन्ट्रोभर्सियल किन कन्ट्रोभर्सी नभएको भए त सायद परिष्कृत भएर पनि जाँदैन थियो होला। त्यही कन्ट्रोभर्सीले गर्दा आज विगतको इतिहास हेर्नुहुन्छ चिकित्सा शिक्षाको नेपालको र आजको हेर्नुहुन्छ भने परिवर्तन भएको छ, निश्चय पनि परिवर्तन भएको मान्नुपर्छ। यसमा यो कन्ट्रोभर्सी आउनुको पछाडि केही हाम्रा जुन जुन निकायले आफ्नो ठाउँमा बसेर जे जे गर्नु पर्थ्यो त्यो गर्न सकेनन् एउटा। त्यसैले गर्दा सायद यो विकृति र विसङ्गति त्यस मौलाउन पायो। भनौँ मेडिकल कलेजहरू छन्, चिकित्सा शिक्षाको आधारभूत ज्ञान लिने ठाउँ भन्दा मेडिकल कलेज नै हुन्। ती मेडिकल कलेजहरूले केही बेमानीपूर्ण काम गरे, सबैलाई नभनौँ केहीले गरे, त्यसको सायद अरूले पनि अनुसरण, यसले बेमानी गर्दा हुनु रहेछ भने मैले चाहिँ किन सबै कुरो राम्रो गर्नुपर्ने भन्ने सायद अरूले पनि अनुसरण गरे। त्यसलाई जुन नियन्त्रण गर्नुपर्ने निकाय विश्वविद्यालय हो जसले सम्बन्धन दिएको छ, सायद त्यो निकायले पनि आँखा चिप्लिदियो, त्यसलाई एकदम स्तरीय तरिकाले अनुगमन गर्न सकेन। त्यस्तै अघि मैले भने मेडिकल काउन्सिल अर्को निकाय थियो, त्यो मेडिकल काउन्सिलले पनि के गर्यो भन्दाखेरि ती कुराहरूलाई कतिपय अवस्थामा आँखा चिम्लिएकै अवस्था रह्यो। र यो बिचमा अर्को पनि के भयो भने कता कता अदालतको भूमिका पनि यसमा छ। किनभने विश्वविद्यालय अथवा मेडिकल काउन्सिलले मेडिकल कलेजहरूका सिट निर्धारण गर्ने हो। जुन कलेज काउन्सिलको नजिक थियो त्यसले अलिकति बढी सिट पाउने गर्थ्यो, जुन विश्वविद्यालयको नजिक थियो त्यसले अलिक बढी सिट पाउने गर्थ्यो। कलेजले चाहिँ के भने जसले अलिकति सिट घटाउने काम गर्यो त्यो इस्युलाई लिएर अदालत जान्थ्यो र त्यति बेलाको फैसला अदालतका हेर्नुहुन्छ भनेदेखि तपाईँले मोर देन 90% फैसला कलेजको पक्षमा गएको छ। भनेपछि विकृति र विसङ्गतिको पक्षमा ती फैसलाहरू पनि भएका छन्। त्यसैले यी सम्पूर्ण निकाय, म अहिले काउन्सिलको अध्यक्ष, त्यसको जिम्मेवारी, इतिहासको जिम्मेवारी मैले सायद लिनै पर्छ होला, विश्वविद्यालयले पनि लिनै पर्ने होला, कलेजले के के गरेका हुन् गर्ने सबैलाई त म भन्दिनँ, ती बेमानी गर्नेहरूले त्यो जिम्मेवारी लिनु पर्ला होइन। त्यस्तै हिसाबले अदालतले पनि आफ्नो समीक्षा गर्नु पर्ला के भएको रहेछ भन्ने कुरो।
डाक्टर एउटा सोध्नु मन लाग्छ, जस्तो अब एनएमसीमा आबद्ध जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूको नि कतै न कतैबाट त कुनै न कुनै प्राइभेट मेडिकल कलेजसँग कतै न कतै जोडिया हुनसक्छ, त्यो त अब स्वाभाविक नै हो, कतै अब हुनसक्छ नि, नहुने कारण छैन। त्यसले पनि के मेडिकल जस्तो अहिले प्राइभेट मेडिकल कलेज जुन जुन हिसाबले कतै राम्रो काम गरिरहेछ कतै बदनाम भइरहेछ, त्यसले पनि केही अब त्यसले अफेक्ट गर्छ यो जुन जोडिएको हुनाले?
निश्चय पनि यो प्रभाव जमाउने भन्छन् नि, त्यो प्रभाव प्रत्यक्ष या अप्रत्यक्ष रूपमा पर्छ।
हजुर, प्रभाव त्यही प्रभाव।
त्यसको लागि हामीहरूको नेपाल मेडिकल काउन्सिलको ऐन संशोधन गर्नु नितान्त आवश्यक छ।
हजुर।
किन आवश्यक छ भने हामीहरूको 19 जनाको काउन्सिल हुन्छ, जसमा एकजना उपभोक्ता आउँछन्, त्यसपछि 9 जना मान्छे उपाध्यक्षसहित चुनाव लडेर आउँछन्। भनेपछि त्यो चुनाव लडेर आउँदाखेरि के कमिटमेन्ट गरेको हुन्छ, कोसँग के कमिटमेन्ट गरेको हुन्छ, भोलि भनौँ आफ्नो नियमन गर्ने क्रममा सायद त्यो कुराहरू कतिपय रिफ्लेक्सन होला। एउटा मेडिकल एसोसिएसनकै अध्यक्ष, डेन्टल एसोसिएसनको अध्यक्ष भनेपछि 11 जना व्यक्ति त प्रत्यक्ष चुनावी मैदानबाट आएका हुन्छन् र चुनावी मैदानबाट आएको निश्चय पनि एउटा कोही यो राजनीतिक व्यक्तिले आफ्नो भोट माग्ने सिलसिलामा जनता समक्ष जे बाचाहरू गरेर आएका छन्, भोलि ठाउँमा पुगेपछि पुर्याउनु पर्ने त्यो दायित्व पनि हो। त्यस्तै हिसाबले सायद हामीहरूको काउन्सिल मेम्बरहरूको पनि जे बाचा गरेर आएका छन् त्यो पुर्याउनु पर्ने बाध्यताले होला सायद डिसिजन मेकिङमा त्यसको इन्फ्लुएन्स परेको हुनसक्छ। त्यसले गर्दा विकृति र विसङ्गति मौलाएको हुने एउटा पाटो त्यो पनि हुन सक्ला।
भनेको जुन हामीले सुन्छौँ नि व्यापारीकरण भएको छ, यसमा सत्यता तथ्यता कहीँ कतै छ।
हजुर,
र अब अहिले हामीले कुरा गरौँ डाक्टर केसीको कुरा गर्दाखेरि सरकारको पक्ष एकातिर छ, डाक्टर केसी एकातिर हुनुहुन्छ। यहाँलाई आफू नेपाल मेडिकल काउन्सिलका चेयरपर्सनको हिसाबले डाक्टर केसीका मागहरू सबै फिजिबल छन् कि छैनन्, अथवा सरकारले भनेको कुरा राइट छ कि छैन, आफ्नो ठाउँमा भएर चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
यो दुईतिरै अलिकति अलिकति दुईतिरै चाहिँ दुवै पक्षबाट लचकता अपनाउनु पर्ने जस्तो लाग्छ मलाई। किनभने डाक्टर गोविन्द केसीका मागहरू सम्पूर्ण केमा आधारित छन् भने 2071 सालमा 2015मा जुन माथेमा कमिसन बन्यो मेडिकल एजुकेसनको विकृति विसङ्गति हटाउन र यसलाई गुणस्तरीय बनाउन के कस्ता कदम चाल्नुपर्छ भनेर सरकारले एउटा कमिसन बनायो। माथेमा सरले त्यसको नेतृत्व गर्नुभएको थियो र त्यो बेला भनेको विकृति विसङ्गति चाहिँ अलिकति मौलाएकै बेला, त्यो चरम बिन्दु नै थियो भन्दा अत्युक्ति नहोला त्यो बेला। अब त्यसका विभिन्न कारणहरू होलान्। त्यो परिस्थितिमा त्यो आयोग बन्यो, त्यसले जे देखो ती कुराहरू ती कुराहरूको आधारमा नै उहाँहरूले रिकमेन्डेसन गर्नुभयो कि यो यो हुनुपर्छ भनेर। तर आजको दिनमा हेर्नुहुन्छ भने त्यो परिवर्तन भइसकेको छ, धेरै कुरा त्यसमा परिवर्तन आइसकेका छन् र त्यसमा कतिपय कुराहरू काम गर्दा गर्दै पनि छुटेका छन्। त्यो छुटेको कारणले गर्दा पनि आजको दिनमा जुन केसी सरले उठाउनुहुन्छ कि हुबहु लागू हुनुपर्छ भन्ने, त्यो हुबहु लागू हुने अवस्था चाहिँ त्यो कारणले पनि छैन। जस्तै उदाहरण दिउँ, जति बेर माथेमा सरले प्रतिवेदन बुझाउनु भयो, एउटा कुरो त्यहाँ अलिकति छुटेको मलाई के जस्तो लाग्छ भने यता प्रतिवेदन बुझाउनु भयो, त्यही साल 2015मा नेपाल मेडिकल काउन्सिलको रेकर्ड हेर्ने भने 1461 जना मान्छे विदेश पढ्न गएका छन्। के को लागि भने चिकित्सा शिक्षामा त डिफ्रेन्ट डिसिप्लिनहरू हुन्छ, एमबिबिएस र बिडिएसकै मात्रै कुरा गर्ने भने 1461 जना, यो त एउटा ह्युज नम्बर हो। त्यो पार्ट चाहिँ त्यो ठाउँमा छुटेको छ, त्यसलाई एड्रेस गरिएको छैन जस्तो लाग्छ। र अब त्यसलाई पनि हामीले एनालाइसिस गऱ्यौँ, किन यति धेरै मान्छे बाहिर जान्छन् भनेर काउन्सिल एउटा रेगुलेटरी बडी, अघि मैले भने हाम्रो दायित्व त शिक्षा, गुणस्तरीय शिक्षामा पनि छ, स्वास्थ्यमा पनि छ। त्यसैले मुहान नै सुधार्नु पर्यो, कस्तो मान्छे डाक्टर बन्दा रहेछन् भन्ने त्यो एनालाइसिस गर्दा ती त सबै भोलि डाक्टर भएर आउने व्यक्तिहरू, त्यो एनालाइसिस गर्दा त्यो 1461 व्यक्तिहरूको हामीले जुन फाइल एनालाइसिस गऱ्यौँ, अधिकांशको यहाँको हाम्रो जुन विश्वविद्यालय र प्रतिष्ठानले लिन्छ एमबिबिएस बिडिएस डिग्री यो कोर्स गर्नको लागि, त्यसमा अनुत्तीर्ण भएका छन् प्रवेश परीक्षामा 90% हाराहारीमा। भनेपछि हामीहरूको लागि त एउटा ठुलो यस्तो चुनौती बन्यो कि ती विद्यार्थीहरू भोलि डाक्टर भएर आएर कस्तो सेवा देलान् त, कस्तो ठाउँमा जाँदा हुन् तिनीहरू पढ्न भनेर त्यो पनि एनालाइसिस गऱ्यौँ।
एक्ज्याक्टली।
त्यही एनालाइसिस गर्दा हामीहरूको के पत्ता लाग्यो भने त्यो साल मात्रै करिब करिब 700 प्लसको हाराहारीमा बङ्गलादेश, हाम्रो मित्र राष्ट्र बङ्गलादेश गएका छन्, चिन गएका छन्, फिलिपिन्स गएका छन्, इन्डिया र पाकिस्तानमा थोरै नम्बरमा छ, त्यसैले पूर्व सोभियत सङ्घका यी राज्यहरूमा गएका छन्। त्यो एउटा विकराल स्थिति देखेपछि हामीहरूले के एउटा तुरुन्तै एउटा लागू गऱ्यौँ भनेदेखि यहाँको प्रवेश परीक्षा विश्वविद्यालय या प्रतिष्ठान लिएको प्रवेश परीक्षा पास नगरेका व्यक्तिहरूलाई हामीले जान प्रतिबन्ध लगाइदियौँ। त्यसले गर्दा यो सिनारियो ठक्कै चेन्ज भयो। यो मैले अघि भनेको 2015को कुरा, जहाँ 1461जना व्यक्ति बाहिर गएका थिए भने 2016 फेब्रुअरी 1देखि हामीले लागू गऱ्यौँ। डिसिजन अगाडि नै गऱ्यौँ, किनभने 6 महिना जतिको ग्याप दिनु पर्थ्यो। त्यो ग्याप दिएर हामीले हेर्दाखेरि 2016को डेटा हेर्नुहुन्छ भने 478जना मात्रै बाहिर गयो। तर यी चाहिँ कस्ता गयो भन्दा क्वालिफाइड व्यक्तिहरू बाहिर गए। अझै हामीहरूको अपेक्षा के थियो भने यो नम्बर 2017मा अझै घट्छ भन्थ्यो, तर त्यो हामीले अपेक्षा गरे अनुसार भएन। 2017मा हेर्ने भने 495 व्यक्ति बाहिर पढ्न गए। भन्नाले हामीहरूको हेर्दाखेरि लगभग झन्डै झन्डै 500को हाराहारीमा आजको दिनमा पनि विद्यार्थीहरू बाहिर एमबिबिएस र बिडिएस विधा पढ्न मात्रै गइरहेका छन्। तर यी 500 व्यक्ति चाहिँ लगभग यिनीहरू चाहिँ के भने क्वालिफाइड मान्छेहरू, पहिलेको जस्तो अनक्वालिफाइड भएन। हो, यो पार्ट चाहिँ हामीहरूको त्यति बेर को प्रतिवेदनमा अलिकति छुटेको जस्तो लाग्छ, जसले गर्दा हुबहु कार्यान्वयन गर्नुपर्छ भन्दा अलिकति अप्ठ्यारो पर्ला कि यो कुरामा चाहिँ कन्सिडर गर्नुपर्छ कि जस्तो लाग्छ।
त्यस्तै हिसाबले जुम्लामा मेडिकल कलेज खोल एउटा हाम्रो केसी सरको मागमा छ। म एउटा रेगुलेटरी बडीको अध्यक्षले हेर्दाखेरि त मेरो लागि के हो भने जुम्लाबाट प्रडक्सन हुने डाक्टर, काठमाडौँबाट प्रडक्सन हुने डाक्टर अथवा तराईको कुनै जिल्लाबाट प्रडक्सन हुने डाक्टर क्वालिटी चाहिँ एउटै हुनुपर्छ। किनभने ती सबै भोलि नेपाल र नेपालीको जनस्वास्थ्यमा सरोकार राख्ने यो त्यो फिगर हो। त्यति मात्रै होइन, हाम्रो ग्लोबल मार्केटमा गइसकेको परिप्रेक्ष्यमा हाम्रो रिजनल भनौँ मुलुकका उत्पादनहरूसँग पनि हाम्रो डाक्टरले कम्पिटिसन गर्नुपर्ने हुन्छ। ग्लोबल मार्केटमा जाँदा ग्लोबली कम्पिटेटिभ हुनुपर्छ। त्यसैले गुणस्तरमा हाम्रो कमी कमजोरी ल्याउन नदिन के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने जस्तै हामीहरूको 50जना मेडिकल स्टुडेन्ट्सहरू लिनु पर्यो एमबिबिएसमा भनेदेखि के पूर्वाधार चाहिन्छ? 330 बेडको हस्पिटल चाहिन्छ, जुन 3 वर्षदेखि चलिराखेको 300 बेडको हस्पिटल, तर पढाइ सुरु हुँदा 330 बेडको हस्पिटल चाहिन्छ नम्बर 1। 64जना डिफ्रेन्ट ग्रेडका फ्याकल्टिजहरू चाहिन्छ। त्यसमा बेसिक साइन्स भन्छौँ, जुन प्रत्यक्ष हामीहरूले बिरामीहरूसँग सम्पर्क नभए तापनि पूर्वाधार पढाउने भनौँ, बेसिक साइन्समा करिब 25देखि 30 जनासम्म त्यो चाहिन्छ। 64जना भनेको एउटा ह्युज नम्बर हो चिकित्सकहरूको। नम्बर 1, घटीमा दिनमा 250 जना बिरामी चाहिँ ओपिडीमा आउनै पर्छ। त्यो चाहिँ घटीमा हो, बढीमा जति हुन्छ ट्रेनिङ त्यति नै राम्रो हुन्छ। भनेपछि 250को त्यो राखौँ। त्यसपछि हामीहरूको 60% बेड अकुपेन्सी भनेको छ र पहाडी दुर्गम जिल्लाहरू जहाँ पपुलेसनको कभरेज कम छ त्यस्तोलाई हामीले 2017मा समय सापेक्ष हाम्रो मापदण्ड परिवर्तन गरेर त्यसलाई घटाएर 50मा झारेको छ। 50% बेड अकुपेन्सी हुन पनि 330 बेडको हस्पिटल भयो भने 165 जना मान्छे त अनवरत रूपमा बेडमा बसेको हुनुपर्ने स्थिति हुन्छ। त्यसैले आजको दिनमा जुम्लामा मेडिकल कलेज फिजिबल छ भन्दाखेरि त्यो सबै पुग्यो भने त फिजिबल छ, तर बिरामी नै पुगेन भने कहाँबाट खोजेर ल्याउने फेरि त्यो अर्को पाटो।
थपिहाल्नु लाग्छ यही कुरा गर्दा, जस्तो अहिले पहाडको छोड्छु, तराईमा पनि अब तराई भागमा केही मेडिकल कलेजमा त अस्ति नै कुरा गरेर हामीले समाचार सुन्न आउँदाखेरि चाहिँ नि सिटमा नेपालीहरू विद्यार्थीहरूको सिटै नओगटेर भारतबाट बिना जाँच लिएर के अरे विद्यार्थीहरू त्यसमा उहाँहरूलाई भर्ना गरियो भन्ने किसिमको नि कुराहरू आएको थियो एक दुईवटा मेडिकल कलेजको सन्दर्भमा। यस्ता समाचार एनएमसीलाई आएको छ कि छैन?
होइन, हामी पुरै जानकार छौँ।
हजुर।
यसमा के छ भनेदेखि काठमाडौँ विश्वविद्यालय अन्तर्गतका जति मेडिकल कलेजहरू छन् उनीहरूले सुरुमा नै एउटा क्राइटेरिया तय गरेका छन् कि 100%मा 60% नेपाली विद्यार्थी, 40% इन्डियन विद्यार्थी अथवा विदेशी विद्यार्थी। भनेपछि उनीहरूको त्यो कोटा हुन्छ। यदि त्यो भनौँ 40% भरिएन भने नेपालीलाई उनीहरूले इनरोल गराउँछन्, खाली जाँदैन, त्यो पाटो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका एफिलिएसन कलेजमा हेर्ने भने करिब करिब उनीहरूको चाहिँ 30-70को रेसियो छ, भने 1/3 जति चाहिँ विदेशीलाई दिले।
तर त्यो हो भने त फेरि एक सय हजार नि, त्यो हो भने त फेरि गलत, हाम्रा विद्यार्थीहरू बाहिर नजाउन् भन्ने हो नि त। नेपाली नेपालमै पढुन्, नेपालकै मेडिकल कलेजमा पढ्दाखेरि विभिन्न विसङ्गतिहरू पनि नहुन सक्छ, तपाईँले उदाहरण दिन सक्छौँ भने यदि 60-40 गरिदिने हो भने त जुन नेपालीहरू जसले पढ्न खोज्छ उहाँहरू नपाएर उहाँहरू पनि विदेशी पर्ने सम्भावना त उहाँहरूलाई दुर्भाग्य त भयो नि त, होइन र?
हजुर, यो
त्यो 60-40को रुल गर्ने हो भने
निश्चय पनि, किनभने युनिभर्सिटीहरूका आफ्नै अधिकारहरू, कतिपय स्वायत्त संस्था भएकोले आफ्नै कुराहरू हुन्छन्। त्यो हिसाबले सुरुदेखि चलेको ट्रेन्ड यही हो। यो अकाट्य भन्ने छैन, परिमार्जन त हुन सक्ला, तर सस्टेनेबिलिटी कुरा पनि छ। मेडिकल कलेज भनेको अहिले असाध्यै महँगो संस्था हो, किन लगानी धेरै चाहिन्छ। 5 अर्ब बेगर घटीमा मेडिकल कलेज एउटा सञ्चालन हुन सक्दैन, त्यस किनभने पूर्वाधारै यति धेरै चाहिन्छ। अब विगतको हेर्ने भने कतिपयले पूर्वाधार नपुर्याइकन विद्यार्थीहरू भर्नाले त्यो पैसाले पूर्वाधार बनाउँदै गए। तर आजको दिनमा म एउटा काउन्सिलको चेयरम्यानको हैसियतले के गर्वका साथ भन्न सक्छु भने जति मेडिकल कलेजहरू आजको दिनमा नेपालमा छन् उनीहरूको जग्गा जमिन इन्फ्रास्ट्रक्चर बिल्डिङमा चाहिँ कमी कमजोरी छैन आजको दिनमा। जुन हामीहरूले हाम्रै मित्र राष्ट्रतिर गएर हेऱ्यौँ भने पनि तीभन्दा चाहिँ राम्रा छन्।
आजको दिनमा। तर कहाँ कमी कमजोरी छ भने कतिपय कलेजहरूमा फ्याकल्टीको अभाव छ भने कतिपयमा बिरामीको फ्लो कम छ, त्यो चाहिँ देखिएको छ। यी दुईटा कुरामा हामीले धेरै सुधार गरिसकेका छौँ। अहिले आजको दिनमा आएर सुधार गरेका छौँ, किनभने पहिले 150 पढाइराखेकाले 100 पढाउन लागेपछि नेचुरली ती सबै कुरा घट्दा म्याच गर्ने भइगयो, पहिले म्याच गरेको थिएन भने आजको दिनमा तपाईँले जुन अघि एउटा क्वेसन उठाउनु भयो, जानकी मेडिकल कलेज छ त्रिभुवन विश्वविद्यालयबाट एफिलिएसन प्राप्त भएको, एउटा सेन्टिमेन्टल सहरमा भएको हुँदा त्यसको भ्यालु पनि अलिकति सेन्टिमेन्टले पनि कतिपय कुराहरूमा प्रभाव पार्छ। यो कलेजले सुरुको अवस्थादेखि नै त्यति राम्रो गुणस्तरीय काम नगरेको कारणले गर्दा 2014मा गएर, 14 भन्दा पनि 2013मा गएर मेडिकल काउन्सिलले विद्यार्थी भर्ना बन्द गरिदियो। बन्द गरिदिएपछि 3 वर्षसम्म बन्द भएर गयो, त्यहाँ भएकालाई अन्त लगेर एकोमोडेट गरियो। तर त्यहाँको त्यति बेलाको तत्कालीन शिक्षा मन्त्री, तत्कालीन त्यो क्षेत्रका सांसदहरू अनि ब्याङ्कर्सहरू जसले त्यो कलेजकोलाई किनेर आफ्नो हामीहरू यो हिसाबले सञ्चालन गर्छौँ भनेर कमिटमेन्ट देखाएकोमा अलिकति हामी काउन्सिल पनि सायद त्यसमा प्रभावित भयौँ होला। त्यत्र सांसदहरू, त्यत्रो सरकारको मन्त्रीले बोलेको कुरा, दुईटा ब्याङ्कका ब्याङ्कर्सहरू हामीहरू लगानी गर्छौँ, त्यति बेला हामीले सचेत नगराएको पनि होइन कि हेर्नुहोस् अरू मेडिकल कलेज जिरोबाट सुरु हुन्छ, तपाईँको चाहिँ त्यो कति लोन छ त्यो कलेजको हामीलाई थाहा छैन, त्यो माइनसबाट सुरु होला। त्यसैले आज लगानी गरेर तपाईँहरू ब्याङ्कर्सहरू भोलि रिटर्न पाउने त्यो हिसाबमा चाहिँ नजानुहोस् भनेर हामीले जुन सचेत गराएका थियौँ, होइन हामीहरू बिल्कुलै कमिटमेन्ट छौँ भनेको हुँदा हामीहरूले फेरि त्यसलाई खोलिदियौँ। एक वर्षसम्म राम्ररी चला, त्यसपछि फेरि उनीहरूको के सुरु भयो आन्तरिक द्वन्द्व, जुन हामीहरूको ऐनले पनि प्रत्यक्ष त्यो किन बेच कसले गर्छ कसले सञ्चालन गर्छ हामीलाई थाहा हुँदैन, हाम्रो ऐनले त्यो कुराहरू इन्कर्पोरेट गर्दैन। त्यसले गर्दाखेरि एउटा के समस्या पर्यो भने त्यो कलेजमा बिचमा हडतालहरू धेरै हुन थाले, त्यो तराईका भूमिगत गिरो, चन्दा माग्नेहरू पनि त्यत्तिकै निक्ले, सायद म्यानेजमेन्टलाई त्यसले प्रब्लम पर्यो होला। त्यसले गर्दा त्यो कलेजको साख जुन छ त्यो चाहिँ घटेर गयो र त्यो एउटा कलेज हो जहाँ विद्यार्थीहरू भर्ना पुरा हुन सकेन, किनभने त्यसको सुनिश्चितता भएन।
डाक्टर साहब, हामीसँग जम्मा 2 मिनट जति बाँकी छ। हिजो भर्खरै उठेको हाम्रो कानुन मन्त्रीजीले भन्नुभएको होइन एउटा के भन्छ विवादास्पद अभिव्यक्ति, अनि साथसाथै दुर्गाजीले पनि भन्नुभएको कि नेपाली स्टुडेन्ट्सहरू जो जानुहुन्छ उहाँहरू सर्टिफिकेटको लागि चाहिँ उहाँहरूले आफूलाई बेच्नु पनि परेको स्थिति छ बङ्गलादेशमा जाने नेपाली स्टुडेन्टहरूले भन्ने खालको कुरा पनि आएको थियो।
हो, एउटा बङ्गलादेशमा भन्ने कुरा छ।
र यहाँले अघि भर्खरै यसलाई कसरी रिलेट गराएँ मैले चाहिँ भने पहिला पहिला अहिलेको केसमा त होइन कि not qualified student गइसकेपछि त पढेर उत्तीर्ण हुनु पर्यो, सर्टिफिकेट त लिएर आउनु पर्यो भनिसकेपछि त्यो कुरामा केही सत्य तथ्य होला अथवा के?
यो अब कसले के अभिव्यक्ति दियो मलाई चाहिँ जानकार छैन, म आफ्नो काममा व्यस्त भएको भएर त्यो जानकार छैन।
ओके।
तर के चाहिँ सत्य हो भनेदेखि बङ्गलादेशमा आजको दिनमा करिब करिब 700 विद्यार्थीहरू जुन मेडिकल र डेन्टल काउन्सिल अफ बङ्गलादेशले ब्ल्याक लिस्ट गरेको ठाउँमा नै 700 जना करिब करिब नेपाली विद्यार्थीहरू पढिराखेको स्थिति छ। त्यहाँको रेजिस्ट्रार जुन 15 वर्षदेखि काम गर्नु छ बसुनिया भन्ने, उहाँको स्टेटमेन्ट 80% हाम्रा मेडिकल कलेज गुणस्तरहीन छन् भनेपछि 20% मात्रै ठिक होला। 24वटा गभर्मेन्ट मेडिकल कलेज छ, 125को हाराहारीमा प्राइभेट होलान्, 80% त्यहाँ खराब छ भनेर त्यहाँको एउटा रेगुलेटरी बडीको व्यक्तिले भन्दाखेरि हामीले त्यो त आधिकारिक हो, हामीले नपत्याउने भन्ने कुरै भएन। एउटा त्यस्तो अवस्था छ, कमसल गुणस्तरहीन कलेजमा पढिराखेका छन्। अब कसरी फुत्किएर आउने भन्ने छ, अब शरीरै बन्धक राख्नुपर्ने भन्ने त्यो चाहिँ के भने म भन्न सक्दिनँ, म जानकार नभएको कुरो बोल्नु पनि हुँदैन। तर के एउटा हुन्छ भनेदेखि परीक्षामा ह्युमन फ्याक्टर कतिको इन्भल्भ भएको छ त्यसमा भर पर्छ। जस्तै काउन्सिलको एक्जाममा हेर्नुहुन्छ भने हामीमा ह्युमन फ्याक्टर हुँदैन, मैले जसलाई जति फेल पार्न खोजेँ भने म सक्दिनँ, जति फेभर गर्न खोजेँ भने म पास पार्न सक्दिनँ, मेरो OMR मेसिनले काम गर्छ। भनेपछि बङ्गलादेशमा अथवा अन्तकुरी ठाउँमा चाहिँ त्यो ह्युमन फ्याक्टर हुन्छ, पूर्वाग्रह राख्यो भने फेल हुन चाहिँ पक्कै पनि सक्छ, त्यो हामीले देखेको कुरो हो।
Thank you doctor.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.